जब बिहान हुन्छ हामी सूर्यको किरणलाई देख्छौँ अनि भन्छौँ आज दिन असल हुने रहेछ। नमस्कार अनि जय मसीह। आज हामी हेर्न गइरहेका छौँ मुक्तिको खोजी है। परमेश्वरको वचनले आज तपाईँ हामीलाई भन्दछ अरू कसैमा मुक्ति छैन है, मुक्ति कुनैमा पनि छैन है, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूका बीचमा अर्को कुनै नाउँ दिएको छैन है। स्वर्ग मुनि चाहिँ है मानिसहरूको बीचमा अर्को कुनै पनि नाउँ दिएको छैन। मुक्ति पाउनको लागि चाहिँ अर्को कुनै नाउँै दिएको छैन। यीशु मात्र एउटा नाउँ हुनुहुन्छ प्रिय हो, जसले चाहिँ तपाईँ हामीलाई अनन्ततामा है उहाँले लानुहुन्छ। अनन्तता उहाँ नै जीवित प्रभु र पुनरुत्थान र जीवित येशू त उहाँ नै हुनुहुन्छ। त्यो भएको कारणले है आज हामीले निश्चयता यीशुमा गर्नुपर्दछ, किनभने उहाँ सत्य परमेश्वर हुनुहुन्छ, जसले चाहिँ अन्धकारमय घडीको व्यक्तिलाई पनि उठाएर चाहिँ उहाँले चाहिँ ज्योतिमा ल्याउनु हुँदछ। अनि प्रभुले भन्नुभएको छ है वचनमा यूहन्ना 14:6 हेर्ने हो भने उहाँले भन्नुभएको छ कि त बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक चाहिँ कोही पनि पिता कहाँ आउन सक्दैन। यीशु मात्र एउटा यस्तो बाटो हुनुहुन्छ जसले जो व्यक्तिले चाहिँ उहाँमा विश्वास गर्छ है त्यसले अनन्त जीवन पाउनेछ भनेर प्रभुले भन्नुभएको छ। आज यीशुलाई चिन्ने धेरै व्यक्तिहरू छन् संसारमा, तर उहाँलाई विश्वास गर्ने थोरै मात्रै छन्। अनि त्यो भएको कारणले चाहिँ आज हामीले हाम्रो हृदयमा उहाँलाई विश्वास गर्नुपर्छ। हाम्रो ओठले, हाम्रो हृदयले प्रभुलाई हामी जब स्वीकार्छौँ भने चाहिँ है त्यो व्यक्तिले अनन्त जीवन पाउँदछ। अनि त्यो भएको कारणले चाहिँ आज उहाँ चाहिँ संसारको ज्योति पनि हुनुहुन्छ है। उहाँलाई पछ्याउने कोही पनि अन्धकारमा हिन्डुल गर्न पाउने छैन, तर त्यसले चाहिँ जीवनको ज्योतिहरू पाउनेछ है। उहाँ साँचो दाखको बोट है, उहाँमा रहने प्रत्येकले फल फलाउँदछ है। उहाँमा जब रहेन र सेपरेट भयो भने चाहिँ त्यो चाहिँ एउटा सुकेको दाउरा, जसरी एउटा सुकेको हाँगा है, जसरी मानिसहरूले चाहिँ त्यसलाई चाहिँ दाउरा बनाएर चाहिँ त्यसलाई आगोमा हाल्छन् है, त्यसै गरी है जब हामी चाहिँ साँचो दागको बोटमा हामी रहन सकेनौँ भने चाहिँ है हाम्रो जीवन, हाम्रो आत्मिक जीवनहरू झर्द सुक्दछ। अनि त्यसै गरी है जब हामीले प्रभु यीशु ख्रीष्टमा हामीले विश्वास गर्न सकेनौँ भने यो जीवन नष्ट भएर जाँदछ है। जब हामी हेर्ने हो भने प्रभुमा उनी धन्यको हुन् है, जसले प्रभुलाई चिन्छ त्यो व्यक्ति धन्यको हो, किनभने उसको मृत्यु एकचोटि मात्रै हुन्छ। तर जो प्रभुलाई विश्वास गर्दैन है उसको मृत्यु दुई पटक हुन्छ। यानि कि है उस शरीरमा त मर्छ, तर शरीर साथसाथै उसको आत्मा पनि विनाश भएर जाँदछ। अनि त्यो भएको कारणले हाम्रो मृत्युभन्दा अगाडि नै हामीले प्रभु यीशु ख्रीष्टलाई चिन्न अति नै आवश्यकता छ। हुन्छ, आजको छोटो सन्देश र वचनमा धन्यवाद दिन चाहन्छु। हुन्छ, जय मसीह, नमस्कार।